इतिहास भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन। भोलि बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो यसै पनि विशेष छ किनकि भोलि 108 बटुकहरूले स्वस्ति वाचन गर्नेछन्। 107 बौद्ध लामा गुरुहरूबाट मङ्गल वाचन गराइनेछ र 7 ब्रह्माण्डको शङ्खनाद सहित शङ्ख ध्वनिले गुन्जायमान गराइनेछ सिंहदरबार। होइन, हामी अब यो सानोतिनो जातिवादी, धर्मवादी, राजनीतिवाद माथि उठ्नुपर्छ भनेर है बालेन्द्र शाहले यो गर्न खोज्दै हुनुहुन्छ। किनकि यहाँ कतिपय नेताहरू छन् जसले लामाले यसलाई भोट हाल्ला त, राई लिम्बूले यसलाई भोट हाल्ला नि त, अथवा मधेसीले यसलाई भोट हाल्ला नि त, पहाडीले यसलाई भोट हाल्ला नि त, आफ्नो जात वर्ग धर्म संस्कृति गरिबहरूले यसलाई भोट हाल्ला नि त, धनीले भोट हाल्ला नि त अरे। यसरी नै नेपाललाई टुक्राउने खेल भएको थियो। तर नेपालले अहिले अत्यन्तै बौद्धिक, सनातनी, एकदमै सबैले खोजेको रोजेको जस्तो प्रधानमन्त्री पाएको छ। भोलि बालेन्द्र शाहको शपथ ग्रहणमा यो तस्बिरमा देखाए जस्तो यस्तो चाहिँ हामी देख्न सक्छौँ सिंहदरबारमा। हजुरहरू कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्नुहोला। म त एकदमै उत्साहित छु है। ल मलाई यहाँ फलो गर्नुहोला र तल कतिको उत्साहित हुनुहुन्छ तल कमेन्ट पनि गर्नुहोला। हस्, जय नेपाल।